सोलुखुम्बुको मध्य भागमा रहेको यो थुलुङ दुधकोशी गाउँपालिकाले वर्षेनी खेलकुद महोत्सव, कृषि मेला प्रदर्शनी र सांस्कृतिक कार्यक्रमहरू निरन्तरता दिँदै आएको छ। यो वर्ष पनि तीन चारवटा कार्यक्रम एकैसाथ सुरु भएका छन्। यो कार्यक्रममा गाउँपालिकाभरिका सक्रिय कृषकहरूले सहभागिता जनाएका छन् भने यहाँ मौलिक खानाको स्वादिष्ट परिकारहरू, खानाका विभिन्न स्टलहरू पनि राखिएको छ। यहाँका स्थानीय रैथाने परिकारहरूले ती स्टलहरू सजिएका छन्। सँगसँगै सांस्कृतिक कार्यक्रम पनि अगाडि बढिरहेको छ। 30 टिमभन्दा बढी भलिबल खेलमा सहभागी भइरहेका छन्।
कृषि महोत्सव यहाँ चाहिँ कृषि प्रदर्शनी, कृषि मेलाहरू कार्यक्रम गरिरहेका छौँ। विशेष गरी पालिकाभरि किसानहरूले जुन बालीहरू लाउनुहुन्छ उहाँहरूको बालीहरूलाई चाहिँ प्रतिस्पर्धा गराएर राम्रो किसानलाई पुरस्कार दिने, पुरस्कृत गर्ने, हौसला प्रदान गर्ने कार्यक्रमहरू हामीले गरिरहेका छौँ। यहाँ रैथाने खानाहरूको प्रमोसन गरिरहेका छौँ। विशेष गरी यहाँका चाहिँ समुदायहरू, विशेष गरी थुलुङ राईहरू, गुरुङहरू, त्यसपछि क्षेत्री ब्राह्मणका चाहिँ स्थानीय परिकारहरूलाई पनि हामीले व्यावसायीकरण गर्ने र यहाँका चाहिँ आउने चाहिँ मानिसहरूलाई यहाँका रैथाने खानाहरू पस्किएर हाम्रा आफ्ना संस्कृतिहरूको चाहिँ सम्वर्धन गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ।
थुलुङ दुधकोशी गाउँपालिकाले वर्षेनी नै यस्तो कार्यक्रम गरिरहेको छ। जस्तै हामी जस्तो युवाहरूको लागि चाहिँ विकास निर्माणको मात्रै काम नभएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्यो भने चाहिँ दिमाग फ्रेस हुने, अनि त्यस पछाडि यो गाउँपालिकाले चाहिँ स्थानीय कलाकारहरूको पनि सम्वर्धन गरिरहेको छ।
स्थानीय पहुँच कृषि प्रणालीलाई चाहिँ धेरै विकास र वृद्धि गर्ने, सफलता प्राप्त गर्ने र अबको किसानहरूलाई चाहिँ व्यावसायिक रूपमा हामी लाग्ने।
अङ्क गएको छ वार्ड नम्बर 2 को स्कोर बोर्ड अनुसार 4 र वार्ड नम्बर 7 को अङ्क 2।
यो कार्यक्रममा स्थानीय कलाकारदेखि राष्ट्रिय कलाकारहरूको बाक्लो उपस्थितिले गर्दा मौलिक संस्कृतिको विकास भइरहेको छ भने सँगसँगै यहाँको स्वास्थ्य र विकासप्रतिको दृष्टिकोण पनि बदलिँदै गएको छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, मुखली, सोलुखुम्बु।